सहन तयार भएर पनि विद्यालयलाई बिहानको पढाइ सुरु गर्नलाई हामीले अनुमति दिएका छौँ। हामी सबै कुरामा बेथितिको अन्त्य गर्ने, सदाचारलाई अगाडि बढाउने, भ्रष्टाचारको अन्त्य गर्ने भनेर भन्दै गर्दा कहिले कहिले राम्रो कामको निम्ति हामीले त्यो नियम र त्यो परिधिलाई पनि नाघ्न बाध्य भएका छौँ। त्यस कारणले मुरली प्रसाद गजुरेल दाईको यो कोष अथक 10, 20, 50 वर्ष पछाडि एउटा फगत फाल्टु कसैले खर्च गर्ने भोल्युमको कोष नबनोस्। यो कोषले ती विपन्नका परिवारहरू, यो समाजका निम्ति केही गर्छु भनेर हिँड्ने ती गरिबका छोराछोरीका निम्ति पढ्न प्रयास गरोस्। त्यस कारणले मैले भन्ने गर्छु, नियमसँग, नियमको परिधिमा रहेर काम गर्नुपर्ने हुन्छ। र यो अक्षय कोष अहिले नै अक्षय कोषको सिस्टम, यसको खाता, यसको प्रणाली गलत छ भनेर मैले भन्न खोजेको होइन, तर यसको सबभन्दा उत्कृष्ट प्रणालीमा यो इन्ट्री हुनुपर्छ। त्यसको निम्ति म गोपाल सरलाई यसका सन्दर्भमा आवश्यक परे सिडिओ कार्यालयसँग समन्वय गरी त्यो कोषलाई व्यवस्थित र कानुनसम्मत ढङ्गले चलाउनका निम्ति पनि म विशेष आग्रह गर्न चाहन्छु। र यो किसिमको कार्यक्रम आयोजना गरेर एउटा विद्यार्थीहरूलाई, अभिभावकहरूलाई एउटा मुरली प्रसाद गजुरेलले उठाएको हजार हजार रुपियाँ, 2-2 हजार, 5-5 हजार रुपियाँले आज हाम्रा छोराछोरी पढेका छन्, मेरा छोराछोरी नपढे पनि मेरा छिमेकीका छोराछोरी पढेका छन् भनेर हौसला दिने अभिभावकले आफ्ना छोराछोरीलाई बिहान उठेर पढाउन लाग्ने कि नलाग्ने, आफ्नो बालबच्चा लागु औषध दुर्व्यसनीमा छन् कि छैन भनेर लाग्ने कि नलाग्ने, यहाँ म्याथ र साइन्स इङ्ग्लिसका टिचरहरू खैरेनीको शिक्षा राम्रोसँग बनाउनु पर्छ भनेर ल्याइएका सर्वे गरेका शिक्षकहरूले घुँडा धसेर त्यो शिक्षामा, त्यो विषयमा पढाउन लाग्ने कि नलाग्ने? आज अभिभावकहरूले, शिक्षकले, समाजसेवीले, विद्यार्थी भाइ बहिनीहरूले ती मुठी मुठी उठाएर पढाएर मैले मात्रै होइन, मेरा साथीहरूले पनि पढ्न पाए भनेर तपाईँहरूले बिहान बेलुका आलटाल नगरिकन पढ्ने कि नपढ्ने? यो चुनौती एउटा, यो थप्पड पनि हो। उहाँलाई यो एउटा सम्मान हो। तपाईँ हामी यदि हाम्रो काममा, हाम्रो ड्युटीमा खटेको छैनौँ भने त्यो एउटा थप्पड पनि हो। त्यस कारणले सम्मान र थप्पड दुइटै सँगसँगै हुन्छ। हामी सम्मान लिन तयार हुने व्यक्ति यो समाजमा छौँ कि थप्पड खाने व्यक्ति छौँ? थप्पड हातको मात्रै हुँदैन, व्यवहारको पनि हुन्छ। त्यस कारणले यो समाजले, हामीले हरेक व्यक्तिले, शिक्षकले पढाउने काम, जनप्रतिनिधिले सेवा गर्ने काम, किसानले खेती गर्ने काम, यी सबै कामहरू आफ्नो ड्युटी आफूले गरे, पत्रकारले सही सूचना सम्प्रेषण गर्ने काम, आफ्नो आफ्नो भूमिका निर्वाह गर्यो भने हाम्रो यो समाज अगाडि बढ्छ। र म खैरेनीको विद्यालय मात्रै होइन, खैरेनी नगरभरिका सके त देशैभरिका विद्यालय शिक्षा सुधार हुनुपर्छ र हरेक एक मुरली गजुरेल होइन, हरेक मुरली गजुरेल बन्नुपर्छ र मुठी मुठी उठाएर नसक्नेले सक्नेलाई सहयोग गर्नुपर्छ। त्यो कुरामा नगरपालिका प्रतिबद्ध छ। म एउटा स्मरण गराउन चाहन्छु, अहिले मुरली प्रसाद गजुरेलज्यूले जुन गरे हुँदो रहेछ भन्ने जुन हौसला दिनुभयो, त्यसबाट जनजीवन मावि, यहाँ अर्जुन पण्डित सर पनि यहीँ हुनुहुन्छ, केही समय उहाँले जनजीवन माविमा पनि अक्षय कोष सुरु गर्नुभयो। त्यो निरन्तर लगाव, आफ्नो पेसा र व्यवसाय सँगसँगै त्यसलाई लान सकिएन भने त्यसलाई सफलता हासिल गर्न सकिँदैन। तर अहिले पुरानो पर्साको जुन एउटा पानीको फोहोरा हामीले निर्माण गरेका छौँ, चैनपुर चोकमा गेटको निर्माण गरेका छौँ, त्यो पानीको फोहोरा त्यसै त्यहाँ पुरानो पर्सामा बनेको छैन। यस्तै अक्षय कोषमा आफ्नो बर्थडेको बेलामा, आफ्नो छोराछोरीको बर्थडेको बेलामा, बिहेको बेलामा, अरू कुनै सार्वजनिक महत्त्वको बेलामा त्यो व्यक्तिको फजुल खर्च त्यो पानीको फोहोराको निम्ति त्यहाँको स्क्रिनमा देखाइनेछ र त्यो बचेको पैसाले गरिब र विपन्नका छोराछोरीलाई पढाइनेछ। जति उठ्छ त्यसको डबल नगरपालिकाले हालेर कोषको डेभलप गर्ने गरी कार्यविधि बनाउनका निम्ति त्यो पानीको फोहोरा तयार गरेको हुनाले हामीले फजुल खर्च बिहेमा, व्रतबन्धमा अनि बर्थडेमा गर्ने फजुल खर्च देखासिकीलाई अब त्यो देखासिकी फजुल खर्चमा होइन, त्यसले समाज रूपान्तरणलाई परिवर्तन गर्नुपर्छ भनेर त्यो कोषको निर्माण गर्न नगरपालिकाले लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भोलि भोलिका दिनहरूमा यसरी मुरली प्रसाद गजुरेलहरूलाई सम्मान गरिरहन पाइरहोस्। नगरपालिकाको कार्यक्रम शिक्षा दिवस असोज 2 गते पनि यस्ता धेरै संस्था र व्यक्तित्वहरू, खेलाडीहरू, त्यसपछि शिक्षकहरू, विद्यालयहरू, उत्कृष्ट ल्याउने विद्यालयहरू, सबै समाजका अगुवाहरूलाई सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्दै म यो कार्यक्रमप्रति अत्यन्त प्रभावित भएको छु र यो कार्यक्रमको आयोजना गर्न लागु हुने सबैलाई विशेष धन्यवाद दिँदै र मुरली प्रसाद गजुरेल र उहाँको परिवारको जीवनको सुखमय यात्राको शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सबैमा नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।